हर्क साम्पाङलाई दिएर के थाहा, हर्क साम्पाङको त कुनै भरेन, ऊ त केपी ओलीको पर्यायवाची शब्द हो। मैले बारम्बार भन्ने गरेको छु, हर्क साम्पाङ भनेको केपी ओलीको पर्यायवाची शब्द हो। जतिको दम्भ, जतिको घमण्ड केपी ओलीमा छ, त्योभन्दा 10 गुणा घमण्ड छ उसमा, केपी ओलीमा, के अरे चाहिँ हर्क साम्पाङमा। भने हर्क साम्पाङको पार्टीलाई चाहिँ उपसभामुख दिइदिएर भोलि सभामुख चाहिँ बाहिर जाने, उपसभामुख चाहिँ देशमा हुने, अनि हर्क साम्पाङले चाहिँ ल मेरो उपसभामुख आउँदैन भनेर भनिदियो भने के गर्ने? सोच्नुपर्छ कि पर्दैन आजै? मेरो भनाइ चाहिँ यहाँनिर
एकदम पर्छ। हाम्रो पार्टीको नेतृत्वहरूलाई थाहा छ नि त यो कुरा त, उहाँहरूले मनन गर्ने हो नि, हामीले भन्दा पनि, हामीले समीक्षा गर्नुभन्दा पनि पार्टीको नेतृत्वहरूलाई यो कुरा एकदम ख्याल हुनुपर्छ। कति धेरै विरोध गरिरहेछ हर्क साम्पाङले आजसम्म, रविलाई बालेनलाई कति स्ट्याटस लेख्नुभयो, कति हुँदा हुँदै अहिले संसद भवनमा धरी कोठे बैठक भन्न थाल्ने, यस्तो उहाँहरूले बुझ्नुपर्छ है। यो कुरा चाहिँ हामीले खबरदारी गर्नुपर्छ। मैले त राप्रपाको लेडिजको हुनुहुन्छ के ओलीलाई दिने भने यसो गाई गुई हल्ला चाहिँ सुनेको हो, देखेको हो, कतिको सत्य हो अब थाहा भएन।
त्यही भएर मैले चाहिँ के भनिराखेको छु भने हर्क साम्पाङलाई, हर्क साम्पाङ इभन श्रम संस्कृति पार्टीलाई चाहिँ कुनै हालतमा पनि दिनु हुँदैन, मेरो व्यक्तिगत मान्यता है। अरूको
मेरो व्यक्तिगत नै हो, मेरो तर्फबाट पनि हो।
आफ्ना होलान् आफ्ना विज्ञप्ति, किनभने उहाँसँग फेरि हाम्रो एजेन्डा पनि मिल्दैन। राजसभाको एजेन्डा अहिले के हो त भन्दा तपाईँको हामीले विशेष गरी प्रदेश संरचना चाहिँ परिवर्तन गर्ने हो हाम्रो, त्यसमा चाहिँ हर्क साम्पाङको सहमति नै हुँदैन। फेरि हर्क साम्पाङले त आज 753वटा वडा होइन 853 बनाउनु पर्छ भन्ने मान्छे हो ऊ चाहिँ, भने हाम्रो मिल्दैन, हामी घटाउनुपर्छ भनेर 500मा ल्याउँछौँ भनिराखेका छौँ भने उहाँसँग हाम्रो एजेन्डा मिल्दैन। मलाई लाग्छ हर्क साम्पाङलाई कुनै हालतमा पनि दिनु नै हुँदैन। उसलाई दियो
दौडौँ दौडौँ, त्यो सबैले कुदाउँ, त्यो सुन्नु न दिनेश सर, अब सबैजनाले मिलेर हाम्रो फेसबुकहरू सबैमा वालमा हाल्ने हो, किनकि हालेन भने यहाँ भोलि जे नि गर्न सक्नुहुन्छ। हाम्रो रवि दाई एकदम सोझो हुनुहुन्छ के, साँच्चै के भन्नुपर्दा।
हर्क साम्पाङलाई दिनु हुँदैन, हर्क साम्पाङलाई दिनु हुँदैन। अब रह्यो चाहिँ राप्रपा, राप्रपालाई चाहिँ राप्रपा र मैले देखेको चाहिँ अबको विकल्प भनेको राप्रपा, मेरो उसमा चाहिँ राप्रपा छ है। किन छ भने हामीलाई त एजेन्डा राजासितको हामी सरोकारको विषय भएन, हामीलाई एजेन्डा कहाँनिर चाहिने हो भने तपाईँको प्रदेशको संरचना खारिज गर्ने, प्रदेश संरचना रहने र प्रदेश खारिज गर्ने भन्ने हाम्रो खारिज भन्दा पनि जो त्यहाँको चाहिँ त्यहाँको बनावटले चाहिँ परिवर्तन गर्ने हो, मोडालिटी फरक गर्ने हो। राप्रपाको के छ भने खारिज गरौँ भन्ने छ भने कुल मिलाएर हाम्रो एजेन्डा त्यहाँनिर गएर मिल्न जान्छ, त्यो एजेन्डा मिल्न जान्छ हामीलाई। हामीलाई किन दुई तिहाई चाहियो भने जम्मा हामीलाई चाहिने भनेको ठुला ठुला सीमाका कुराहरू रह्यो, अनि प्रदेशका कुराहरू रह्यो, स्थानीय तहका कुराहरू रह्यो। यी कुराहरूलाई चेन्ज गर्नका लागि हामीलाई चाहिँ दुई तिहाई चाहिने हो, जम्मा 2 सिट चाहिने हो भने हामीलाई राप्रपाले साथ दिन्छ जस्तो चाहिँ मलाई चाहिँ लाग्छ मेरो व्यक्तिगत विचारमा। तर हर्क साम्पाङलाई चाहिँ त कुनै हालतमा पनि दिनु हुँदैन, यो चाहिँ मेरो मान्यता हो।
एकदम सही, तपाईँको मान्यता होइन, मेरो पनि हो, हजुरको पनि हो, सबैको मान्यता हो।
मेरो सभामुख त्यो सदनमा आउँदैन, तिमीहरू चलाएर खाऊ भनिदियो भने अनि गर्ने के? अनि महाअभियोग लगाऊ, फेरि निकाल।